कानुनका दलाल हुन्। कानुनलाई नङ्ग्याएर चाहिँ नि तपाईँको चाहिँ नि खान पल्केका विदेशीका चाहिँ नि वफादार कुत्ता सिवाय यिनीहरूलाई चाहिँ न्यायाधीश भन्न त मलाई त शरम लाग्छ। यी कानुनका दलालहरू वकिल नभन्नुहोस् है, वकिल कानुनका दलालहरूको ग्याङका सदस्य।
के भन्ने त, के भन्ने त?
जनतालाई भ्रम छर्न सिपालु एकजना महिला हुन्, विदेशी महिला, मैले चिनेको त्यति नै हो। र विदेशी त नि त्यो सर्वोच्चको गेटमा बस्ने जो जो छन् नि ती सबै चाहिँ हरामका सन्तान हुन्, हरामखोरहरू हुन् के।
विदेशी महिला।
त्यो त मैले बोले होइन, त्यो त उनीहरूले नै भने हुन् नि। बारको भुपू अध्यक्ष शम्भु थापा भन्ने अर्को मुखिया त छ नि, उसलाई नि बनाइन न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खुवाउँछौँ। झापा जिल्लाबाट उनले त चाहिँ दार्जिलिङ, सिक्किम, आसाम होइन जहाँ जहाँ नेपाली भाषीहरू छन् नि ढट्टै लगाएर उतै नआएर त चाहिँ बेचेर आउँछ, अब गर्नुहुन्छ कि? एकपल्ट लालबाबु पण्डितले चाहिँ यो चाहिँ सुरुवात गराउँदाखेरि धेरैले जागिरबाट हात धोएर भागेका थिए होइन, भागेका हुन् नि।
भाइगन
साँच्चै अलिकति कडी कडा भएर चाहिँ ल है भनेर चाहिँ अगाडि बढ्ने हो भनेदेखि त कति भाग्छन् भाग्छन्, नाङ्गिसक्यौँ है भन्छन् भने अब कमसेकम मैले त गाम्चा न दिया हो, लगाऊ न है ढाक त्यहाँदेखि लाची ढाका भन्न त पाइन्छ होला नि त।
तारा बरालले सर्वोच्चको गेटमा वकिललाई जुत्ता हान्नुभयो।
वकिललाई नभन्नुहोस्, कानुनको दलाल गर्ने चाहिँ दलाललाई आने हो भन्नुहोस्।
कसलाई भन्ने? त्यो त कालो कोट लाएर बस्नुभएको छ वकिल भन्नुभएको छ, त्यत्रो सयौँ क्यामेराको अगाडि उहाँले जुत्ता हान्नुभएको छ, वकिललाई हाने मैले हानेको भन्नुभएको छ।
अनि काला कोट लाउँदैमा एकछिन एकछिन वकिललाई त ताराको चाहिँ भाषा हो नि त, त्यो तारा बहिनीको भाषा मेरो होइन। जस्तै मैले चाहिँ
न्यायाधीशलाई तपाईँले त्यस्तो गाली गर्नुभयो,
घुसियालाई कहाँ मैले चाहिँ न्यायाधीशलाई कहाँ गाली,
भोलि तपाईँलाई मानहानीको मुद्दा हाल्न सक्लान्?
जसको मानै छैन उसले मलाई के मानहानि मुद्दा हाल्छ? मानहानि मुद्दा हाल्नका लागि चाहिँ मेरो मान चाहिँ अपमान भयो भनेर कुनै आउनु पऱ्यो नि मेरो अगाडि एउटा न्यायाधीश। मुखिया चले चाहिँ मानहानि भन्ने हिम्मत छ, ल्याकत छ, ताकत छ, शक्ति छ, सामर्थ्य छ। दिल्लीराम खनालमाथि कुनै न्यायाधीशले मलाई चाहिँ मानहानि गरौँ भनेर मुद्दा हाल्ने चाहिँ ल्याकत हेरौँ त कुन न्यायाधीशको रहेछ। न्यायाधीश हाम्रा हुँदै होइन, ढुक्काउनुहोस् न।
नेपाली जनताको लागि बसेका होइनन्।
अपवाद बाहेक कोही एक दुईजना चाहिँ होलान् सही सलामत न्यायाधीशहरू, बाँकी सबै भनेको तपाईँको चाहिँ नि यी कानुनका दलालहरूको चाहिँ नि त्यो जमघट गर्ने थलो हो। ढुक्काउनुहोस् तपाईँ।
न्यायपालिकालाई तपाईँ त्यत्रो आरोप लाउनुहुन्छ।
कस्तो के आरोप सत्य कुरोलाई चाहिँ नि आज के बार हो?
आज बिहिबार हो।
अनि मैले आरोप लगाएको विवाह हो भन्दा कानुनका दलाल हुन्, कानुनलाई नङ्ग्याएर चाहिँ नि तपाईँको चाहिँ नि खान पल्केका विदेशीका चाहिँ नि वफादार कुत्ता सिवाय यिनीहरूलाई चाहिँ न्यायाधीश भन्न त मलाई त शरम लाग्छ। इन्डियाको बाटो हुँदै काँकरभिट्टा आउनु है, अनि गफ गर्दै गफ गर्दै आउन न दाजुभाइ, उहाँले चाहिँ त्यो भित्री कुरो के हो त्यो बुझ्न खोज्नु भएको छ कि। अनि त्यताबाट आउने म हतकडी सतकडी पनि लाउँदिनँ, भाइलाई राम्रैसँगले सम्मानका साथ ल्याउँछु भन्नुभएको छ। सन्दीप यहाँ आयो, हतकडी पनि लगाइयो। ब्लडको तस्कर गर्ने नम्बर 1 चाहिँ नि तपाईँको चाहिँ यदि कुनै अन्तर्राष्ट्रिय संस्था छ भने त्यो रेड क्रस संस्था नै हो।
तारा बरालले सर्वोच्चको गेटमा वकिललाई जुत्ता हान्नुभयो।
वकिललाई नभन्नुहोस्, कानुनको दलाल गर्ने चाहिँ दलाललाई आने हो भन्नुहोस्।
कसलाई भन्ने? त्यो त कालो कोट लाएर बस्नुभएको छ वकिल भन्नुभएको छ, त्यत्रो सयौँ क्यामेराको अगाडि उहाँले जुत्ता हान्नुभएको छ, वकिललाई हाने मैले हानेको भन्नुभएको छ।
अनि काला कोट लाउँदैमा एकछिन एकछिन वकिललाई त ताराको चाहिँ भाषा हो नि त, त्यो तारा बहिनीको भाषा मेरो होइन। जस्तै मैले चाहिँ भन्दैमा नि म के सांसद हुन्छु, सांसदहरूले यस्तै लाउँछन् होला नि कोट, कलर त यही हो नि, म मुलुकको सांसद हो त, काला कोट लाउँदै वकिल हुन्छ।
हजुर,
यी 150-200 जना जति फटाहरू छन् जो चाहिँ त्यो सेटिङमा चाहिँ तपाईँको चाहिँ हारीमुहारी छन् त, सबै वकिललाई मैले कहाँ चाहिँ गाली गर्छु र?
150-200 जना वकिलहरू त्यस्ता छन्। तपाईँसँग प्रुफ छ?
प्रुफ नै पर्दैन भने त्यो सर्वोच्चको गेटमा बस्ने जो जो छन् नि ती सबै चाहिँ हरामका सन्तान हुन्, हरामखोरहरू हुन् के। त्यो त मैले बोले होइन, त्यो त उनीहरूले नै भने हुन् नि। बारको भुपू अध्यक्ष शम्भु थापा भन्ने अर्को मुखिया त छ नि, उसलाई नि बनाइन न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खुवाउँछौँ। कसले मैले आरोप लगायो
आफै भन्दैछ।
त आफै हामी नाङ्गिसक्यौँ है भन्छन् भने अब कमसेकम मैले त गाम्चा न दिया हो, लगाऊ न है ढाक त्यहाँदेखि लाची ढाका भन्न त पाइन्छ होला नि त।
घाइँ घुइँ कुरा आइराखेको छ, तारा बरालले वकिललाई जुत्ताले हान्नुभयो। अब तारा बरालमाथि मानहानीको मुद्दा हान्ने रे भन्ने त्यहाँ चाहिँ बजारमा हल्ला आइराखेको छ।
कानुनको दलाली हाल्दै भइहाल्यो नि त, ल्याएका छ अरे त्यसको कुन कुन कालीकोटी हो त्यो?
ल वकिलको त्यो हुँदैन
अनि यसै न त्यहाँ संविधानका कुराहरू गर्दै थिए होइन, ताराले त भनेको थियो नि त। ल त्यसो भने संविधानको कुन धारा उपधारामा सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई वकिलहरूले गेटमा चाहिँ छेक्नुपर्छ भनेर कहाँ लेखेको छ भन्दा कानुनी प्रश्न त उनले पनि उठाएका थिए नि। यिनीहरू चाहिँ जे गर्दा पनि हुने,
भनेपछि वकिलहरूले
ए यिनीहरू कानुनभन्दा माथि, यी कानुनका दलालहरू। वकिल नभन्नुहोस् है, वकिल कानुनका दलाल, दलालहरूको ग्याङका सदस्य।
के भन्ने त, के भन्ने त?
यिनीहरूको त नि जनता जागरुक भएका दिन छन् नि, तपाईँको माइती नेपाल है, यी यस्ता कालीकोटेहरू यस्ता चाहिँ यी छन् नि, यिनीहरूका अनि के हुँदा रहेछन् हेर्दै जानु न।
के हुन्छ ल भनिदिनुहोस् ठ्याक्कै।
अशोचनीय।
तपाईँ पनि एउटा सामाजिक अभियन्ता, तपाईँलाई पनि कुनै दिन माइती नेपालमा बोल्नलाई मात्रै मुख मात्रै खोल्दा खोल्दै तपाईँलाई गिरफ्तार गरेर लगेको हामीसँग भिडियो कैद छ।
सुन्नु न, मलाई कहाँ लगेको छ, मलाई कहिले लगेको गिरफ्तार होइन?
लकडाउनमा हेर्नुहोस्,
त्यो लकडाउनमा लानु होइन, अब लगे त अब के गर्ने, लगे म गएँ त मलाई किन लगे अहिलेसम्म लानेलाई पनि थाहा छैन, होइन,
बाइकैबाट तपाईँले उठाएर लगिदिएको छ, थाहा छैन, त्यत्तिकै लगिदिए।
थाहा छैन उनीहरूलाई पनि, र मलाई पनि थाहा छैन किन लगे, मलाई पनि थाहा छैन। अवस्था त्यो
भनेपछि अनुराधा कोइराला तपाईँको नजरमा के लाग्छ?
केही पनि लाग्दैन। के लाग्ने?
कसरी चिन्नुहुन्छ उहाँलाई?
जनतालाई भ्रम छर्न सिपालु एकजना महिला हुन्, विदेशी महिला, मैले चिनेको त्यति नै हो र विदेशी त नि।
विदेशी महिला।
तर यहाँ हेर्नुहोस् न, मलाई एउटा कुरो अचम्म लागेको के हो भन्दाखेरि विदेशी नागरिक हुँदाहुँदै राम्रो छानबिन नभइकन तपाईँको कस्तो भयो भनेदेखि समस्या, हिजो राजाकै पालामा पनि मन्त्री हुने सौभाग्य पाइन्थ्यो भनेपछि राजालाई पनि सूचना दिने होइन, सल्लाह दिने कस्ता कस्ता कुलङ्गारहरू चाहिँ त्यो दरबारमा चाहिँ बसेका छन्, त्यही अचम्म लागिरहेको छ मलाई।
हजुर। अब भनेपछि अनुराधा कोइरालाको नागरिकता विषय उहाँ सिडिओ कार्यालयमा मुद्दा हालिसक्नु भएको छ, अब के होला?
होइन उनी त्यति होइन सिडिओ होइन, यस्तो छ, सिडिओ साहबलाई पनि मेरो चाहिँ एउटा अनुरोध के हो भने छिटो छरितो तरिकाले त्यो मुद्दा चाहिँ होइन किनारा लगाइदिनुपर्छ, किनभने यो यसरी सधैँ ल्याङल्याङ चल्दैन। र अर्को कुरो यसैमा जोडिन्छ तपाईँको रवि लामिछाने।
हजुर।
रवि लामिछानेको पनि तपाईँको चाहिँ के छ भन्दाखेरि यथाशीघ्र फरफारक हुनुपर्छ। तपाईँको चाहिँ नि जो नेपालको नागरिक नै होइन ऊ मन्त्री पनि बन्ने, सांसद पनि बन्ने, यहाँ अरू पनि कुराहरू उठिरहेका छन्। तपाईँको के छ भन्दाखेरि उसको मात्रै हो र, रविको मात्रै हो र, महन्त ठाकुरका कुरा उठेका छन्, राजेन्द्र महतोका कुरा उठेका छन्, त्यति मात्र होइन, यहाँ त केही 8-10 जना सुजाताको पनि आइराखेको छ होइन। यति मात्रै होइन कि तपाईँको चाहिँ नि, तपाईँलाई म नामै भनिदिन्छु, झापामा एकजना चाहिँ नि तपाईँको चाहिँ सिडिओ कार्यालयका कर्मचारी, उनी चाहिँ नि त्यहाँ सिडिओलाई पनि घुमाउने हुन् कि खरदार।
ल भनिदिनुहोस्।
अहिले ए तेरिका यो त गिरोहको त यो डेन्जर पो छ त।
खर्ताले सिडिओलाई घुमाइन्छ
यहाँ झापा जिल्लाबाट उनले त चाहिँ दार्जिलिङ, सिक्किम, आसाम होइन जहाँ जहाँ नेपाली भाषीहरू छन् नि ढट्टै लगाएर उतै नआएर त चाहिँ बेचेर आउँछ, अब गर्नुहुन्छ कि यदि उतै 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 उतै।
भनेपछि नेपाल आउनु परेन, उहीँनिर इन्डियामै गएर घर घरमा नेपाली नागरिकता दिएर आउँछन्।
र अब यहाँ सबैको चाहिँ त्यही त जनता जागेका दिन चाहिँ एउटा जुन चाहिँ एउटा सरकार गठन हुन्छ नि, सरकार त चाहिन्छ नि त, त्यो सरकारले छानबिन गर्दाखेरि यो धेरै छानबिन हुँदा हुँदा धेरैले चाहिँ आत्महत्या गर्नुपर्छ।
हजुर। कुन सरकारले छानबिन गर्ने ल भनिदिनुहोस्।
होइन मैले भने त जनता जागरुक भएको जस्तो अहिलेसम्मका आन्दोलन, अहिलेसम्मका क्रान्ति भनेको तथाकथित क्रान्तिहरू त यो मुलुक विध्वंस पार्नको लागि ल्याइएको थियो नि त।
हजुर।
जस्तो अस्ति त्यहाँ तपाईँले सुन्नुभयो होला, अनलाइन खबरले पनि त्यो प्रकाशित गरेको थियो, ठोसेको फलाम खाने, त्यो राम्ररी चलिरहेको थियो 7 सालसम्म क्रान्तिका नाममा भिड्नु नि सेना सेना जनमुक्ति सेना र होइन त राणाका सिपाहीहरू पनि भिडे हुन्थ्यो नि त। त्यो फलाम चाहिँ त्यो कारखाना जुन छ नि ठोसेको फलाम खाने, त्यो खाने किन आगलागी गरेर आयो भनिसकेपछि यो मुलुक विध्वंस पार्ने चाहिँ नि एकछिन न, यो तपाईँको के छ भने मुलुकलाई चाहिँ नि कङ्गाल बनाउनका निमित्त प्रायोजित रूपले तपाईँको के हो भन्दाखेरि चाहिँ नि आन्दोलन गराइयो, क्रान्ति भनियो होइन।
हजुर। भनेपछि त्यो सुनियोजित तरिकाले आग लाग्नु भयो।
र साँच्चै नै जनताको जमिर उठेका दिनको जुन क्रान्ति हुन्छ नि हो, त्यस पछाडि भनेको यहाँ तपाईँको धेरैले झुन्डिनुपर्छ, कोही सेरिनुपर्छ कि।
ल भनिदिनुहोस् उसो भए, रवि लामिछाने लगायत विभिन्न अहिले पछिल्लो समयमा अहिले नेताहरू बनेका छन्, संसद जितेर पनि आइसक्नु भएको छ। सुजाता कोइराला, रवि लामिछाने लगायत राजेन्द्र महतोहरूको यिनीहरूको नागरिकताको विषयमा धेरै उठिराखेको छ।
सुजाताले चुनाव हार्यो।
अहिले पछिल्लो समयमा रवि लामिछानेको नागरिकताले धेरै सामाजिक सञ्जाल मिडियाहरू तातिराखेको छ।
सुन्नु न, यो पुरानो इस्यु हो। कुरो के हो भन्दाखेरि मैले अघि तपाईँलाई भने नि, दोहोरो तेह्रो, दोहोरो मात्रै होइन नि त तेह्रो।
तेरो पनि छ नागरिकता।
जस्तो एकपल्ट चाहिँ नि हाम्रो नागमणि खनालको पालामा, नागमणि खनाल नै हो प्रधानमन्त्री, उनकै कार्यकालमा अर्थ राज्य मन्त्री भएका ल्यार्का लामाको नाम सुन्नुभएको छ?
हजुर।
उनको नेपालको हो कि भारतको हो कि चिनको हो कि अमेरिकाको, कहाँको नागरिकता हो त
कहाँको ल भनिदिनुहोस् ठ्याक्कै।
भन्दैछु त। अब सबैतिरको रहेछ त।
भने सबै नेपाल, भारत, चीन।
अब यहाँ सुन्नु न, यहाँ सुन्नु न, अब उनी चाहिँ जुन सिन्धुपाल्चोकबाट सिफारिस भएर चाहिँ आउनुपर्ने हो नि त यहाँ त। अब त्यहाँको कमिटीले चिन्दैन ल्यार्का लामा, कसरी चाहिँ मन्त्री हुँदा रहेछन् त? यो त एउटा सामान्य चाहिँ उदाहरण दिएँ मैले तपाईँलाई। र दोहोरो नागरिकता मात्रै चाहिँ तपाईँको छानबिन गर्ने हो भने नि यो देशको चाहिँ नि उच्च पदस्थ भनिएका अधिकांश कर्मचारी देश छाडेर भाग्छन्। तेह्रो नागरिकताको चाहिँ नि तपाईँको साँच्चै नै छानबिन गर्ने हो भने सेना र प्रहरीका उच्च पदस्थ कर्मचारीहरू लगभग लगभग आधीभन्दा धेरैले चाहिँ यो देश छोडेर भागिहाल्छन्। ब्युरोक्रेसीमा पनि त्यही अवस्था छ। र साँच्चै चाहिँ नि दोहोरो तेह्रो चौरेलो भनेर चाहिँ नि साँच्चै नै एउटा चाहिँ नि निष्पक्ष ढङ्गले होइन काम गर्न सक्ने अधिकार सम्पन्न चाहिँ छानबिन आयोग चाहिँ गठन गर्ने हो भने यो देशमा लगभग लगभग तपाईँको चाहिँ नि 10% नागरिकहरू पनि मुलुक छोड्नुपर्ने अवस्था हुन्छ।
भनेपछि हामी एउटा सानो व्यक्ति, साधारण व्यक्ति कुनै वडा कार्यालय भनौँ, नगरपालिका, जिल्ला प्रशासनमा एउटा केही तपाईँको चाहिँ एउटा अथवा नागरिकताको विषय लिएर जाउँ अथवा पासपोर्टको विषय लिउँ होइन, अथवा जन्मदर्ता बेदर्ता हो, त्यो विषय लिएर गयो भनेपछि एउटा सानो शब्दले गर्दाखेरि उसले तपाईँको दुःख पाउँछ र वर्षौँसम्म कतिपयको कामहरू पनि नभएको अवस्था हामीले देखेकै छौँ। अब त्यहाँनिर बस्ने जुन तपाईँले भनिहाल्नुभयो कर्मचारीहरू प्रायः जस्तो अधिकांश व्यक्तिहरूको तेस्रो नागरिकता छ भने त्यसलाई चाहिँ किन छानबिन भएन त?
होइन, नेताको पनि छ छानबिन गर्ने कसले?
ल त्यसलाई किन छानबिन भएन? छानबिन गर्ने निकै
एकछिन, त्यो छानबिन गर्ने समिति बनाउने भनेको त सदन हो नि त। अनि त्यही सदनमा बस्ने हरामखोरहरूसँग पनि तपाईँको चाहिँ छ त दोहोरो तेह्रो के गर्नुहुन्छ? एकपल्ट लालबाबु पण्डितले चाहिँ यो चाहिँ सुरुवात गराउँदाखेरि धेरैले जागिरबाट हात धोएर भागेका थिए होइन, भागेका हुन् नि।
भाग्यो।
साँच्चै अलिकति कडी कडा भएर चाहिँ ल है भनेर चाहिँ अगाडि बढ्ने हो भनेदेखि त कति भाग्छन् भाग्छन्, लर्को लाग्छ। साउदी र चाहिँ नि तपाईँको चाहिँ नि कतार, दुबई, मलेसिया जाने जुन चाहिँ नि हाम्रा युवा युवतीहरू विवश बाध्य भएर चाहिँ नि एयरपोर्टमा यसरी क्यु बसेका छन् नि, साँच्चै नै अब चाहिँ नि नागरिकता छानबिन चाहिँ नि तपाईँको चाहिँ एउटा अधिकार सम्पन्न आयोग निर्भीक व्यक्तिहरूको चाहिँ नि होइन कमान्डमा चाहिँ त्यो सुरु गराउने हो भने नि युवा होइन, तपाईँले यो देशका चाहिँ नि प्रहरी, यो देशका सेना, यो देशका गुप्तचर विभागका चाहिँ मान्छेहरू, यो देशका चाहिँ कर्मचारी भनिएकाहरू, संस्थानका धेरैको चाहिँ देश छाड्ने लर्को लाग्छ।
हजुर,